हुँ सङ्गम। आज चाहिँ मैले इन्टरभ्यू लिएर आएकी छु र आज एकदम स्पेसल छ, बर्थडे गर्ल पनि हुनुहुन्छ र एकदमै चर्चित गायिका पनि हुनुहुन्छ हामीसँग, क्युट पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ भावना आचार्य, बग्ने खोला बगीगो ढुङ्गा मुढा लगिगोको गायिका, एकदमै क्युटी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भावनाजी।
Thank you so much.
अनि सर्वप्रथम त तपाईँलाई ह्याप्पी बर्थडे टु you. तपाईँले चालेका हरेक पाइलामा सफलता मिलोस्, उत्तर उत्तर प्रगतिको कामना होस् है त।
Once again thank you so much भन्न चाहन्छु।
ओके, अनि आज हामी यहाँ दरबारमार्गको अक्टिभमा छौँ होइन?
हजुर।
बर्थडे पनि रमाइलो गरेर मनाइरहेका छौँ, त्यसको लागि thank you so much. र बर्थडेको अवसरमा अब के के गर्दै हुनुहुन्छ अब आउने दिनहरूमा, त्यो पनि बताइदिनु होला हजुरले।
तत्कालको लागि त मसँग अहिले त्यस्तो प्लानिङहरू छैन होइन।
हजुर
अब गीतहरू त भइरहेको हो, हुन पनि अब आइराख्न सक्छ। अब प्लानिङ त त्यति अलिक भर्खरै त छैन, एक डेढ महिना ग्याप छ।
हजुर,
चाहिँ जे होस् अब निरन्तर त भइरहेको छ जहिले पनि।
एकदमै एकदम राम्रो राम्रो स्वरको धनी पनि हुनुहुन्छ र अब चाहिँ हामी फर्स्टमै बर्थडे गर्ल पनि हुनुहुन्छ होइन, बर्थडे गर्लको मुखबाट चाहिँ फर्स्टमै उहाँको सुपर डुपर हिट बग्ने खोला बगी गो गीत चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनु होला।
ओके, thank you, भइहाल्छ। बगिने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो। बगिने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोबन कहिले लाने हो।
ए भन कहिले लाने हो।
Thank you, धेरै लामो नगाम भनेर मात्रै हो, फुल भिडियो त छँदैछ नि युट्युबमा होइन।
एकदमै मैले यस एकदम धेरै। अनि यो गीतमा एकदम धेरै चर्चा परिचर्चा कमाउन सफल भयो, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ, कसरी हाम्रो दर्शकहरूलाई तपाईँको खुसी व्यक्त गर्न चाहनुहुन्छ?
अब अपेक्षा पनि त्यही अनुसारको गरेको थिएँ होइन। अब मैले धेरै सङ्घर्षपछि चाहिँ यो गीतमा सफलता पाएको हो।
हजुर हजुर
मैले गीतमा धेरै खर्चहरू गरेँ है। अब गर्दै जाँदा चाहिँ यो गीत राम्रो भइदियो। त्यसको उपलक्ष्यमा मैले राम्रो भएपछि बग्ने खोलाले अपार सफलता पाइसकेपछि बग्ने खोला ट्रिप पनि गरेँ। त्यसमा पनि सोचे जति अपेक्षा, जुन खालको अपेक्षा गरेको थिएँ त्यो खालको मैले एउटा खुसी सफलता नपाए पनि जे होस् राम्रै भइरहेछ, ठिकै भइरहेछ।
हजुर
यताउता हिँड्दा डुल्दा गाडीहरूमा पनि बजेको साथीहरूले खबर गर्नुहुन्छ, त्यसमा खुसी छु। र बग्ने खोलाले जति मलाई माथि पुर्यायो त्यसको लागि सम्पूर्ण दर्शकहरूप्रति म हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्दै उहाँहरूलाई चाहिँ अब म आफ्नो कसरी उहाँहरूलाई चाहिँ अब मैले खुसी प्रदान गरौँ होइन, कसरी मैले आफू यो स्थानमा पुगेको सम्पूर्ण दर्शक श्रोताहरूको कारणले हो।
हजुर हजुर,
त्यसैले आउँदा दिनहरूमा पनि माया अपेक्षा गर्नुहुनेछ भन्ने चाहन्छु।
एकदमै हाम्रो भावनाजीले चाहिँ राम्रो राम्रो कामहरू पनि गरिरहनुहुन्छ र राम्रो गीतहरू ल्याउनेलाई चाहिँ पक्कै पनि दर्शकहरूको साथ सपोर्ट माया त हुने नै छ। के भावनाजी, स्पेसल त आज हामी तपाईँको बर्थडेको दिन छ होइन, स्पेसल हामी बर्थडेकै कुराकानी गर्नेछौँ। आज चाहिँ कति वर्ष पुग्नुभयो?
म चाहिँ 23 वर्ष पुरा भएर 24तिर लागेँ।
ओके, अनि बर्थडे तपाईँलाई चाहिँ फर्स्टमा कसले विस गर्यो हुन्छ नि होइन? विस त धेरैजनाले गर्नुभयो, फेसबुकमा पनि आज पुरा भावनाजी नै छाउनु भएको थियो फेसबुकमा होइन, फर्स्ट टाइम चाहिँ कसले गर्यो?
यो वर्षको फर्स्ट विस चाहिँ मेरो एकदमै नजिकको साथी, मेरो हृदयको साथी होइन, हामी एकदमै मेरो गाउँले होइन, सँगै हामी सँगै हुर्केको मेरो एकदम तत मम भनेर चल्ने, मेरो हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
हजुर
र मेरो एकदमै आत्मीय मित्र निरुता साईले गर्नुभएको थियो कल गरेर, ठ्याक्कै 12 बजेर 1 सेकेन्ड पनि गएको थिएन।
हजुर,
म उसलाई सम्झिन चाहन्छु र thank you so much भन्न चाहन्छु। फर्स्ट विस चाहिँ निरुता साईबाट आएको थियो।
अनि अब
उहाँ चाहिँ मोडल पनि हुनुहुन्छ, एकदमै मेरो गाउँले छिमेकी होइन, हामी एकदम मिलनसार साथी हो।
हजुर हजुर,
उहाँले चाहिँ बर्थडे विस गर्नुभएको थियो, त्यसको लागि म फेरि पनि thank you so much भन्न चाहन्छु।
अनि तपाईँको सोध्नै पर्छ यो कुरा चाहिँ होइन, भर्खर 23 पुगेर 24मा लाग्नु भएको छ, यति क्युट पनि हुनुहुन्छ, ब्युटिफुल पनि हुनुहुन्छ होइन, र तपाईँको आज चाहिँ खुलाइदिनु पर्यो भावनाजी, तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ कि नै, उहाँले विस गर्नुभयो कि भएन?
समग्र साथीहरूले चाहिँ गर्नुभयो होइन।
हजुर
मेरो चाहिँ अब के भन्नु, अब भनेपछि सबैले एउटै एउटै बोल्छ पत्याउँदैन भन्ने हुन्छ होइन।
हजुर
त्यस्तो म चाहिँ गुड फ्रेन्डहरू बनाउँछु, हाँस्छु बोल्छु होइन। मलाई बोयफ्रेन्ड बनाउन अहिले मन छैन, किनकि भन्दा होइन यस्तो हो कि क्यारियरमा एउटा माया भन्ने कुरा जुन छ नि, मानसिक यातना अरे कि, त्यसले गर्दा मान्छेहरूलाई टर्चर हुनसक्छ, काममा ह्याम्पर हुनसक्छ, अनि फ्युचरलाई प्रब्लम हुनसक्छ।
हजुर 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 हजुर
त्यो कारणले गर्दा चाहिँ म अहिले तत्काल लभ गर्ने मोडमा पनि छैन र मलाई अहिले चाहिँ साथीभाइ अनि मेरो एकदमै मलाई मन भुलाउने, मलाई जता जहाँ जाँदा पनि त्यस्तो हुन्छ नि, अब एउटा टिनेजको उमेर क्रस गरिसकेँ होइन, अब भनेको यो भनेको एउटा म्याच्योर उमेर हो।
हजुर हजुर।
यति बेला चाहिँ अब मेरो साथीभाइ भएपछि मलाई एउटा माहौल ग्यादरिङ केटाकेटी यस्तो टाइपको चाहिँ मनपर्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर हिँड्न चाहिँ अलिक म इन्ट्रेस्ट लाग्दैन।
यो फिल्डलाई बुझ्ने खालको बोयफ्रेन्ड पाउन र हस्बेन्ड पाउन चाहिँ धेरै नै गाह्रो हुन्छ भन्ने गरिन्छ, यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो फिल्डलाई त धेरै जसो मान्छेहरूले अलिकति बुझ्न गाह्रो छ होइन।
हजुर
एकदम ठुलो मुटु भएको अनि अलिकति धेरै अन्डरस्ट्यान्डिङ भएको चाहिन्छ हाम्रो लागि होइन।
हजुर
अब त्यसको लागि कोही न कोही जन्मेको होला। अब सर्वप्रथम त आफूले आफ्नो हस्बेन्ड या बोयफ्रेन्डलाई कसरी कन्भिन्स गराउने भन्ने कुरामा भर पर्छ होइन।
हजुर
सोमा अब यो क्षेत्रलाई सबैले एउटै दृष्टिकोणले हेर्ने गरेको भएर सबै मान्छे एउटै खालको हुँदैन।
हजुर
अनि त्यस एक मान्छेको र एउटाको खोटले गर्दा सबैलाई त्यो दृष्टिले नहेर्नु, सबैको क्याटेगोरी एउटै हुँदैन।
यस हजुर
त्यसैले भन्छु अब बुझ्ने मान्छेको त खाँचो अफकोर्स हुन्छ होइन, तर अहिले चाहिँ अलि चेन्ज भएको छ परिस्थिति, मान्छेहरूले बुझ्नुहुन्छ, यो फिल्डको मान्छेहरूले माया गर्नुहुन्छ।
यस
त्यो चाहिँ धेरैको अब अहिले धेरै जसो गायक गायिका प्लस गायक गायिका मोडल नायक नायिका अनि बाहिरको मान्छेहरूको पनि म्यारिड हुने भइरहेको छ नि, धेरैको अन्डरस्ट्यान्डिङ देखिरहेको छ।
हजुर
अहिले अलि चेतना भइरहेको छ, कला एउटा प्रतिभा कलाकारलाई पनि त्यसो अब नराम्रो नसोच्ने जमाना आइसक्यो, त्यसमा चाहिँ बुझ्ने नै हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। अनि अब आज बर्थडेको दिनमा हामी स्पेसली तपाईँको बर्थडेकै कुराकानी गर्ने भनेका थियौँ, तर थोरै म गीत सङ्गीत क्षेत्रमै कुराकानी गर्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ अहिले गीत सङ्गीत क्षेत्रमा प्राय विकृतिहरू पनि आइरहेका हुन्छन् होइन, यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
त्यस्तो विकृति त एउटा मान्छेले गरेको हुँदैन होइन। अब कहिलेकाहीँ त्यस्तो कुराहरू आउँछ।
हजुर
अब यो कुराहरूलाई जबसम्म अब नेपालको कानुन त छैन, गीत सङ्गीतमा कानुन छैन होइन, जसले जस्तो मन लाग्यो त्यस्तो रेकर्ड त अफकोर्स हुन्छ, भइरहेको छ होइन।
हजुर।
त्यस्तो कुराहरूलाई म सिर्फ एकजनाले भनेर मात्रै केही हुनेवाला छैन, सबैले संस्कृतिलाई बचाउने र अलिकति समाजमा पस्ने खालको गीतहरू ल्याउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
ओके, अनि हजुर चाहिँ अब 23 पुगेर 24 लाग्नुभयो होइन, 23 वर्ष यत्रो 23 वर्षभन्दा अगाडि के के गर्नुभयो र अब 23 वर्षभन्दा पछाडि के के गर्ने प्लानमा हुनुहुन्छ, यो पनि बताइदिनु होला, किनकि आज बर्थडे पनि छ, स्पेसल हामी जानौँ हाम्रो भावनाजीले।
हजुर। 23 वर्ष पहिला चाहिँ मैले अब त्यही हो, आजसम्म जतिले भावना आचार्य भनेर चिन्नुहुन्छ, यो 23 वर्षसम्मको 23औँ वसन्तसम्म मैले जति सङ्घर्ष गरेँ, जति गीत सङ्गीतको लागि खटेँ, त्यो चाहिँ अहिलेसम्मको मेरो गरेको योगदानहरू थियो होइन।
हजुर हजुर
अब आउने दिनहरूमा चाहिँ प्लान त जति पनि हुन्छ, तर भविष्य कसैले देखेको हुँदैन, बाई the बाई केही पो हुन्छ कि होइन।
हजुर
प्लानहरू यही हो, गीत सङ्गीतमै आफूलाई अलिकति परिपक्व बनाउने, गीत सङ्गीतमै आफूलाई भिजाउने खालको प्लानहरू छ। यही गीत सङ्गीत नै, गीत सङ्गीत बिना बाहिर गएर बाँच्न सकिँदैन, यसैमा अब आफूलाई निर्भर बनाउने प्लानहरू छ।
हजुर हजुर। अब फेरि पनि गीत सुन्नु मन लाग्यो हजुरको, एउटा गीत गाइदिनु होला।
ओके, मेरो बग्ने खोला पछि बग्ने खोला 2 भनेर ल्याइएको गीत जुन चाहिँ मसँग साथ दिनुभएको थियो प्रताप दास र जुन गीतको एकदमै सङ्गीतकार गीतकार दीपक शर्मा सरलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
हजुर ए
सर पनि बर्थडेमा आउनुभएको थियो, गइसक्नुभयो।
हजुर।
अलिकति गुनगुनाउँछु। मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलि हो सिउन जानेसी। मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलि हो सिउन जानेसी। ए माया लगाई हेर न हे कति रमाइलो छ दिन, ए माया सगिलो जिन्दगी, ए माया बित्छ एकैछिन। मुलको पानी मिठो छ पिउन जानेसी, माया सधैँ बलि हो सिउन जानेसी।
वा, बर्थडे गर्लले गीत गाउँदा त अझ मिठो सुनिँदो रहेछ होइन। एकदमै खुसी लाग्यो। फेरि पनि तपाईँलाई ह्याप्पी बर्थडे टु you होइन। अब आउँदा दिनहरूमा हजुर
thank you so मच भन्न चाहन्छु। अनि त्यसपछि मलाई हिजोदेखि आजसम्म, हिजो 12 बजीदेखि अब अहिलेसम्म जो जति सम्पूर्ण शुभचिन्तक, आफन्त, अनि त्यसपछि साथीभाइ जो जतिले मलाई बर्थडे विस गर्नुभयो, जन्मदिनको शुभकामना दिनुभयो, सम्पूर्णलाई एकमुष्ट रूपमा हृदयदेखि नै हार्दिक नमन गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।